Good morning everyone. This is Doha, Qatar. Our working place here. This is wheel loader. It is bulldozer, excavator.
आज म हल्का मेरो वर्क प्लेसको भिडियो बनाएको छु। सो यहाँहरूले हेरिदिनुहुन्छ भन्ने मेरो पूर्ण आशा छ।
Hello everyone, this is Willie Chamling. Let's see my view.
My name is Uday Kumar Rai from Nepal. I am work here Doha, Qatar. Belong to my Khalif project company. So I am working professional operator, heavy equipment. So this machine is bulldozer, but my professional is not bulldozer. My professional is wheel loader. But this machine also I can operating. This machine, another machine, backhoe loader, skill loader, roller, forklift, telehandler also I can operate. So this machine is I am not professional, but company required, so I am operating. Why not? So everybody guys, this machine I share whatever how to operating, what is this, this is function, everything I will show. So नमस्ते सबैजनालाई। म चाहिँ उदय कुमार राई, म हाल दोहा कतारमा काम गरिरहेको छु। यो हाम्रो काम गर्ने ठाउँ। This is our place, is working place. This is heavy equipment full छ। सो तपाईँहरूलाई चाहिँ म मेरो मेसिनको हल्का हुन्छ नि इन्फर्मेसनहरू। यो भनेको चेन हो, यसको यो चेनको टायर हो, फलामको चेनको टायर हो, टायर भनौँ न। यो छ बकेटको तलमाथि गर्ने, यो छ साइड तलमाथि गर्ने, यो भनेको बुम, यो भनेको तल लेभलिङ गर्ने हो। यसो छ। मेरो मेसिन अहिले हल्का अहिले धेरै हिट भएर चाहिँ म अहिले पार्किङ गरेर बसिरहेको छु। त्यस्तो छ एभ्रिथिङ यस्तो हुन्छ। यो रिफर भन्छ, this is refer. जसले जोत्छ पनि यस्तो सुँखहरूमा जोत्ने, अनि त्यसरी जोते पछाडि पछाडिको बकेटले चाहिँ सोरेर कट्ठा गर्ने त्यो छ। यस्तो छ है त एभ्रिबडी साथीहरू। सो म भित्रको फङ्सन बारेमा I will show inside the function, whatever function. साथीहरू तपाईँहरूले चाहिँ कतिपय साथीहरू अपरेटर लाइनको साथीहरू हुनुहुन्छ होला, कतिपय जिज्ञासा पनि हुनसक्छ। सो जिज्ञासालाई म थोरै सेयर गर्न चाहन्छु र यसको हुन्छ नि यो मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ केही कुराहरू नर्मली इन्फर्मल कुराहरू चाहिँ सिक्नुहुन्छ भन्ने अपेक्षा छ है त। म सिकाउन जान्छु है त। सो गाइस, यो कोमासु कम्पनीको बुलडोजर हो। यस्तो छ यसको चाबी, एसी, यिनीहरू भनेको एसीको फङ्सनहरू, दायाँ बायाँ चारैतिर चाहिँ चिसो फाल्ने सिस्टमहरू छ यहाँ सबै दिएको छ। अटोमा चलाउने कि एसीमा चलाउने कि होइन, फ्यानमा चलाउने कि, एभ्रिथिङ is here, light. अनि त्यसै गरी यो चाहिँ एउटा मोनिटर हो, मेसिनको मोनिटर, त्यो चाबी भएको यस्तो। अनि यो डोरहरू, ब्याक लाइट, ब्याक साइडमा हेर्ने एउटा ऐना पनि छ, त्यस्तो छ। यो दुई साइडको यो चाहिँ लक छ, लक यो दुई साइडको लक हुन्छ। दुई साइड लक अन नगरिकन चल्दैन। यो अन गरिसकेपछि त्यस पछाडि यसले यो वान अगाडि जान्छ, न्युट्रल पछाडि हुन्छ। यसो गऱ्यो भने राइट साइड, यसो गऱ्यो भने लेफ्ट साइड जान्छ, यानि कि steering, this is steering also gear काम गर्छ। सो यो लिभर भनेको चाहिँ डाउन, अफ, लेफ्ट भनेको यसको बकेट चाहिँ यस्तो हुन्छ, left right left off, A down off, त्यति गरेपछि काम गर्न सकिन्छ। सो त्यस्तो छ। घाम निकै भएर डेन्जर घाम भएछ। This is already desert area, मरुभूमि ठाउँमा छु अहिले कतारको। यस्तो हेभी इक्विपमेन्टको काम, कन्स्ट्रक्सन काम भनेको यस्तै नै ठाउँमा हुन्छ प्रायः।
सबैलाई थाहा नै छ होला। यो छ, यो चाहिँ यो रिफरको, यसो गऱ्यो भने रिफर तल झर्छ, यसो गऱ्यो भने तल झर्छ, यसो गऱ्यो भने उठ्छ, यसो गऱ्यो भने रिफर ठाडो हुन्छ, यसो भने घोप्टो हुन्छ र यस्तो छ। This is lock, यो लक हो, यसलाई यस्तो गऱ्यो भने लक हुन्छ, गाडी बन्द हुन्छ। त्यस्तो छ। फङ्सन धेरै केही पनि छैन। यो भनेको तपाईँको speed, high speed, low speed, यस्तो गऱ्यो भने हाई जान्छ, यसो गऱ्यो भने लो जान्छ। त्यसै गरी यता हाई गरे पनि यहाँनिर कन्ट्रोल गर्छ खुट्टाले, योले थिच्यो भने हाई कन्ट्रोल हुन्छ, हाई स्पिड भइरह्यो भने कन्ट्रोल हुन्छ। त्यसै गरी यो ब्रेकले पनि, ब्रेक भनेको त तपाईँलाई थाहा छ, त्यस्तो थाहा छँदैछ होला होइन। ब्रेक भनेको कुदिरहेको गाडी स्टप गर्ने त्यो छ। यस्तो छ फर्काहरू, त्यस्तो खासै केही पनि छैन, तर पनि हुन्छ नि साथीहरूलाई अलिकति नयाँ चिजमा चाहिँ अलिकति कन्फ्युज नै हुन्छ, त्यस्तो छ। सो कतिपय साथीहरूलाई चाहिँ फङ्सन मात्रै पत्ता लाग्यो भने पनि चलाउँ भने अलरेडी तपाईँको त्यो चलाउन सक्छु। सो नर्मली तपाईँहरूलाई म फङ्सन मात्रै सेयर गरिदिएँ। त्यस्तो छ। मेरो मेसिनहरू धेरै हिट भयो, सो अहिले अलरेडी पार्किङ here, त्यस्तो छ। सो म तपाईँलाई थोरै डेमो जस्तो देखाउँछु। अघि अलिक हिट भइरहेको थियो, स्टार्ट गरेर चाहिँ ओ my lord, मैले अलरेडी गरेको रहेछु। सो अब रेडी भयो स्टार्ट गर्नु। ए मेरो यो लक पहिला क्लोज गर्नुपर्छ, यो लकहरू क्लोज नगरी स्टार्ट हुँदैन। बाई the way मेरो मेसिन यो कोमासुको एउटा सिस्टम छ, This is Komatsu यो मोनिटर हो। अब अन गर्ने, कोमासुले चाहिँ मोनिटरले सब्मिट गर्छ। सब्मिट गरिसकेपछि धेरै ठुलो आवाज आउँछ। यो ढोका यसरी चाहिँ बन्द गर्ने हो। यो ढोका अलरेडी म चाहिँ अहिले इनसाइडमा छु। यो क्यामेरा के भएर इनसाइडमा छु। यो छ एसी। लक पहिला खोल्नुपर्छ, लक खोल्नुपर्छ, लक दुवै साइडको लक खोल्ने। त्यस पछाडि हामी बल्ल मुभ गर्न सकिन्छ। यो सर यो बकेट हो, यस्तो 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 छ, यस्तो छ। यसलाई उता गऱ्यो भने बकेट डाउन हुन्छ होइन, यसलाई यता गऱ्यो भने बकेट अप हुन्छ। यस्तो छ, यस्तो छ। अनि त्यो छ। अब हामी थोरै ट्राभलिङ गरौँ। अलरेडी मेरो मेसिन हिट छ, तर पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी चाहिँ मेसिन मुभ हुन्छ। यो खुट्टामा दुई खुट्टामा चाहिँ राख्नुपर्छ गियर र गियर एन्ड एक्सिलेटर भनौँ न, त्यो छ। यस्तो तरिकाको चाहिँ फङ्सनहरू हुन्छ। मेरो मेसिन अलरेडी हिट छ, सो म अहिले काम गर्दिनँ। तपाईँहरूलाई हल्का डेमो मात्रै देखाएको अवस्था। यसरी चाहिँ फेरि ब्याक जाँदैछ। Keep watching everyone. This is Udit Chamling. How to operate bulldozer machine. This is operating video. सबैजनाले हेर्नुहोला म बुलडोजर चलाएको भिडियो। मेरो हेल्पर भाइले भिडियो चाहिँ बनाउनलाई चाहिँ क्यामेरा दिएको छु है त। सो साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ हेर्दै
कतारतिर छु, खाडीतिर। कामहरू यस्तै हुन्छ, कन्स्ट्रक्सन काम हो। यस्तै माटो ठेल्ने, उठाउने, फाल्ने कामहरू हुन्छ। मेरो पेसा चाहिँ अपरेटर हो, हेभी इक्विपमेन्ट अपरेटर हो। म काम गरेको यो दृश्यहरू तपाईँलाई पनि देखाउने जमर्को गरेको छु। कस्तो लाग्छ भिडियो हेरिदिनु होला र प्रतिक्रिया कमेन्ट गर्नुहोला। जति पनि के अरे जति पनि इक्विपमेन्ट सम्बन्धी सबै भिडियोहरूको सबै कसरी चलाउने, के गरी चलाउने भन्ने कुरोहरू म तपाईँहरूलाई भिडियो बनाएर हालेको छु मेरो च्यानलमा। गएर तपाईँहरूले मेरो च्यानल भिडियो हेरेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ मेसिन कसरी चलाउने, के गरी चलाउने होइन। यो बुलडोजर भयो, स्काभेटर भयो, लोडर भयो, सभल भयो, एन्ड फोर्कलिफ्ट भयो, रोलर, बकेट, स्किड लोडर, जेसिबी सबैको भिडियोहरू बनाएर हालेको छु। तपाईँहरूले मेरो च्यानलमा गएर चाहिँ चेकआउट गर्नु सक्नुहुन्छ र तपाईँहरूले चाहिँ केही कुरा सिक्न पनि सक्नुहुन्छ। नर्मली कसरी चलाउने सम्बन्धी त्यो पनि बनाएको छु। ओभर बवाल माटो यस्तो हुन्छ फाल्छ केले, ओभर हेभी मेसिन हो कि यो भनेको चाहिँ। त्यही हो, बवाल काम हुन्छ, यसको स्यालेरी पनि बवाल हुन्छ। त्यो छ, त्यो सिक्न सक्नुहुन्छ तपाईँहरूले। मेरो च्यानलमा गएर चाहिँ डोजर कसरी चलाउने भनेर चाहिँ थम्बनेल बनाएर आएको छु, हेर्न सक्नुहुनेछ गाइसहरू। प्रतिक्रिया दिनु होला मेरो भिडियो हेरेर र केही कुरा सिक्न पनि हुन्छ। मेरो भिडियो चाहिँ नछुटाइरहनु होला भन्दै आजको भिडियो यो नै हो मेरो last।
Good morning everyone, good morning. So आज म फाइनली म रुम अनलोड गरेर ट्राभलिङ गरिरहेको छु। सो आज म नेपालमा पनि यस्तो दामी ठाउँहरू चाहिँ हिँड्ने बाटो नेपालमा यस्तो ठाउँ भेटेर।
फाइनली गाइस मेरो मेसिन अनलोड भएको अवस्था।
Hi guys, good morning, welcome to my blog. So guys, finally I got this is fruits. Its name is Arabic names Khajur. So Nepali name is what is this? Nepali name is I think what is this? So finally I got one Bengali person for me. So thank you guys. Today morning is काम गर्ने सिलसिलामा यता आएको थिएँ म। सो ट्याक्क टिपेर खाइदिएको त त्यसलाई तित लागेछ। अनि सर्लक्क खुकुरी ल्याएर चाहिँ रुखमा चढेर चट्ट काटेर दुई झुप्पा दिएको थियो। सो एक झुप्पा चाहिँ म अरूलाई दिएँ, एक झुप्पा चाहिँ म रुममा लाने निर्णय गरेको छु। सो हुन्छ नि, वाह, totally sweet, totally construction work. The fresh in my field. मेरो भिडियो त सबै राम्रो आइरहेको छ। हामी चाहिँ यसरी यो मेसिनहरू बसिरहेको जस्तो देखिन्छ। सबै काम
हुन्छ नि अब यी कामहरूमा पनि एजुकेसन देखि लिएर हर कुराको एउटा प्रोटेक्सन